भुन्टीलाई न्याय दिनको लागि एक्कासी सुकुमायाको इन्ट्री भएको छ। हो दर्शकबिन, जब डाक्टरले भुन्टीको गर्भमा बच्चा नै नरहेको भनेर भनिसकेपछि सबैजना एकछिन अलमलमा परेको थिए र सबैजना छक्क पनि परेको थिए। तर भूपेन्द्रले भने फेरि भुन्टीमाथि फेरि अर्को आरोप लगाउन भ्याइसकेका हुन्छन्। जब अर्को आरोप लगाएर तैँले बच्चा फालेको हो भनेर भन्ने बेलामा एक्कासी सुकुमायाको इन्ट्री भएको छ। जब सुकुमाया आइसकेपछि भूपेन्द्र भने धेरै डराएका छन् र सुकुमायाको इन्ट्री यसरी भएको छ कि पक असत्य, तैँले मेरो मितनज्यूमाथि धेरै अन्याय गरिस्, अब हुँदा हुँदा बच्चा फालेको समेत आरोप लगाउन थालिस् भनेर सुकुमायाले भनेका हुन्छन्। जब यति सुकुमायाले भनिसकेपछि भूपेन्द्रको भने एकछिन सातो गएको थियो र भूपेन्द्रका परिवार सबैले एकछिन हेराहेरी भएको थिए र भुन्टी भने धेरै खुसी भएका थिए। जब सुकुमायाको इन्ट्री भए लगतै भूपेन्द्रलाई भने पुलिसको जिम्मा लगाउने भएका छन्। हो दर्शकबिन, जब भूपेन्द्रले भुन्टीलाई धेरै नै अन्याय गरेका थिए, भूपेन्द्रले भुन्टीलाई घरबाट निकालिसकेपछि भुन्टी भने मर्न भनेर गएको थिए। जब भिरबाट हाम फालेको बेला एक्कासी त्यहाँ टोकले पुगेर भुन्टीलाई बचाएको थिए। जब भुन्टीलाई बचाइसकेपछि भुन्टीलाई बचाएर घर लिएर आएको थिए। जब घर लिएर आइसकेपछि सबै कुराहरू अब यो समस्याको समाधान गर्नै पर्छ, यो जो लगाएको आरोपलाई सत्य तथ्य के हो पत्ता लगाउनुपर्छ भनेर भूपेन्द्रको घर गएका थिए। जब भूपेन्द्रको घरमा गइसकेपछि सबै कुराहरू त्यहाँ गरेर त्यसै बेलामा भूपेन्द्र पनि आइपुगेका थिए। जब भूपेन्द्र आइसकेपछि सबैजनाले भूपेन्द्रलाई भनेर भुन्टीलाई हस्पिटल लिएर गएका थिए। जब सबैजना भुन्टीलाई हस्पिटल लिएर गइसकेपछि भुन्टीको गर्भमा बच्चा नै नरहेको भनेर डाक्टरले भनिसकेपछि सबैजना एकछिन अलमलमा परेका हुन्छन्। यता भने टोकलेको बुढीले भने धेरै दुःख पाएका छन्। जब घरबाट निकालिदिइसकेपछि बाटो बाटो रुँदै हिँडेका छन्। अब म के गर्ने होला भन्दै टोकलेलाई सम्झिँदै हिँडेका छन्। जबकि भुन्टीले र टोकलेले धेरै दुःख पाइसकेका थिए। टोकलेले पहिला धेरै सम्झाएका थिए आफ्नो बुढीलाई, तर त्यति सम्झाउँदा पनि नमानेर उल्टै टोकलेमाथि नै गलत आरोप लगाउँदै र भुन्टी र टोकलेको नजायज सम्बन्ध भनेर भूपेन्द्रले जस्तै टोकलेको बुढीले पनि भनेको थिए। जब यति भनिसकेपछि टोकलेले त मलाई चाहिँदैन भनेर छोडेको थिए र बारम्बार टोकलेले अरू केटासँग बस्दै गफ गरेको भेटाएका थिए र बाइकमा सँगै हिँडेको पनि भेटाएका थिए। त्यसै कारणले टोकलेले पनि अब म तँसँग बस्नु छैन भनेर छोडेको थिए। जब यता भने भुन्टीको गर्भमा बच्चा नरहेको थाहा पाइसकेपछि सबैजना एकछिन अल्मलिएका हुन्छन् र सुकुमायाले भूपेन्द्रले भुन्टीलाई लिन भनेर भुन्टीको घर पुगेका छन्। जब भुन्टी घर पुगे लगतै भुन्टीले यस्तो जवाब दिएका छन् भूपेन्द्रलाई। हो दर्शकबिन, त्यहाँ भने टोकलेको बुढी आएको खुसियालीमा सबैजना खुसी भइरहेको थिए र सबैजनाले खुसी बाँड्दै थिए र भुन्टीको खुसी पनि कहिले आउने हो भनेर यस्तो कुरा गर्दै थिए। त्यसै बेलामा यताबाट भूपेन्द्र र भूपेन्द्रको दाइ पुगेका हुन्छन्। जब त्यहाँ पुगिसकेपछि भूपेन्द्रले भनेका हुन्छन्, भुन्टु अब जाम, म तिमीलाई लिन आएको हो भनेर भन्ने बेलामा भुन्टीले यस्तो जवाब दिएका छन् कि भूपेन्द्रको भने होस उडेको छ। जबकि भूपेन्द्रले एकचोटि होइन, दुईचोटि होइन, बारम्बार भूपेन्द्रको परिवारले भुन्टीलाई धेरै दुःख दिएका थिए र झुटा आरोप लगाएर भुन्टीलाई यति धेरै दुःख दिएका थिए कि भूपेन्द्रले अब माफी माग्दा पनि माफी नदिने लायकका भइसकेका छन् र हुँदा हुँदा भुन्टीलाई बच्चा फालेको आरोप समेत लगाएका थिए। दुई भानाको नजायज सम्बन्धको बच्चा फ्याँकिस् भनेर यस्तो नजायज सम्बन्धको बच्चा भनेर यस्तो झुटो आरोप लगाएका थिए भूपेन्द्रले। त्यसै बेलामा भुन्टीले भनेको थिए, तँलाई पश्चाताप लाग्नेछ र एक दिन तैँले मसँग माफी माग्दाखेरि तँलाई मैले माफी दिने छैन भनेर यस्तो भनेर भुन्टी त्यहाँबाट गएका थिए। जब भुन्टी गए लगतै यता भने भूपेन्द्रलाई भूपेन्द्रको दाइले धेरै सम्झाएका थिए, तब पनि मानेका थिएनन्। म त्यसलाई डिभोर्सै दिन्छु भनेर भनेका थिए र अर्को म विवाह गर्छु भन्ने सोच गरेका थिए। तर जब भीमले भनिसकेपछि भीमको कुरोले भूपेन्द्रको दिमाग खुलेको छ र भुन्टीलाई लिन गएका छन्। तर भुन्टीलाई लिन जानुको रहस्य अलग छ फेरि। जबकि भुन्टीलाई आफ्नो गल्ती भयो भनेर सोचेर जान लागेको होइन, भुन्टीलाई लिएर फेरि दुःख दिनको लागि भूपेन्द्रले भुन्टीलाई लिन गएका छन्। हो दर्शकबिन, भुन्टीलाई राम्रो गर्छु भनेर भूपेन्द्र लिन गएका होइनन्। किन भन्दाखेरि जब भूपेन्द्रले आफ्नो गल्ती स्वीकार्थे भने उतिखेरै स्वीकार्थे होला, तर अहिले भने भुन्टीलाई लिएर फेरि दुःख दिनको लागि गएका छन्।
तर भुन्टीले भने मानेका छैनन्। जब भुन्टीले नमानिसकेपछि यस्तो जवाब दिएका छन् कि भुन्टीले भूपेन्द्रको भने होस उडेको छ र भूपेन्द्रको दाइले भने हात जोडेर माफी मागेका छन्, भुन्टी एकचोटिलाई मेरो भाइलाई माफी देऊ, आइन्दा यस्तो गरेछ भने म जिम्मा ल्याउँछु भनेर भनेका हुन्छन्। तर भुन्टीले भने म अब कसैको कुरा सुन्नेवाला छैन, जबकि मलाई मेरै श्रीमानले यति धेरै घटिया नजायज सम्बन्ध भनेर यति घटिया आरोप लगाइसकिसकेपछि म अब त्यहाँ फर्केर गएर बारम्बार जिउँदै मर्नु छैन, त्यसले गर्दाखेरि म त्यहाँ फर्केर जाँदैन, तपाईँहरू जेसुकै भन्नुहोस् म जाँदैन भनेर भुन्टीको अडान छ। त्यसै बेलामा एक्कासी सुकुमाया पनि आइपुगेका हुन्छन्। भूपेन्द्रको बाबाले सबै कुरा फोनमा भनिसकेका हुन्छन् सुकुमायालाई। जब सुकुमायालाई सबै कुरा भनिसकेपछि सुकुमाया पनि एक्कासी भुन्टीको घर आएका छन्। जब भुन्टी घर आइसकेपछि भूपेन्द्रलाई पनि तै देखिसकेपछि भुन्टीले भने सबै कुराहरू सुकुमायालाई सबै कुराहरू भनिसकेपछि सुकुमायाले भने भूपेन्द्रलाई यस्तो जवाब दिएका छन् कि तैँले के सोचेर मेरो मितिनज्यूमाथि यस्तो घटिया सम्बन्ध सोच राखिस् र यस्तो आरोप लगाइस्, तैँले गर्दाखेरि मेरो मितिनज्यू झन्नै मर्नु भएन, यदि मरेको भए तैँले के पाउँथिस् भन् भनेर धेरै थर्काएका हुन्छन्। र भूपेन्द्रले भने हात जोडेर माफी माग्दै भनेको हुन्छ, मेरो गल्ती भयो, आइन्दादेखि म यस्तो गल्ती गर्ने छैन, जो गल्ती भयो अबदेखि म यस्तो गल्ती गर्ने छैन, मलाई एकचोटिलाई फेरि माफी दिनुहोस् भनेर भूपेन्द्रले भनेका हुन्छन्। तर सुकुमायाले भने मेरो मितिनज्यूको शर्त अनुसार तैँले गर्छस् भने मात्रै मेरो मितिनज्यू जानुहुन्छ भनेर सुकुमायाले भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्रको भने होस उडेको छ र त्यसैमा भूपेन्द्रको दाइले पनि भनेका हुन्छन्, एकचोटिलाई माफी दिनुहोस्, जसरी हुन्छ भुन्टी र भूपेन्द्रको मिलन गराउनुपर्छ, किन भन्दाखेरि यिनीहरूको जिन्दगी खराब हुन्छ, एकचोटिलाई सबैजना मिलेर माफी दिनुहोस् भनेर भनेका हुन्छन् र हात जोडेर माफी पनि मागेका हुन्छन्। तर सुकुमाया र भुन्टीको अडान भने एउटै छ, जबसम्म भुन्टीको माग पुरा हुँदैन तबसम्म भुन्टी फर्केर नजाने भन्ने निदो लिएका छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब अन्य भागमा के हुन्छ त? के साँच्चीकै नै अब सुकुमायाले भुन्टीलाई फर्काउँछन् त या भुन्टी आफै फर्केर जान्छन्? यो कुरो थाहा पाउन लागि
एक्कासी भुन्टीको घर भूपेन्द्र पुगे लगत्तै भुन्टीको माग सुनेर भूपेन्द्रको भने होस उडेको छ। हो दर्शकबिन, जबकि भूपेन्द्रले भुन्टीलाई लिन गएको थिए र भुन्टीलाई भनेको थिए घर जाम भुन्टु भनेर भन्ने बेलामा भुन्टीको माग सुनेर भूपेन्द्रको होस गुमेको छ र सुकुमायाले पनि भनेको छन्, जबसम्म मेरो मितुनीज्यूको माग पुरा हुँदैन तबसम्म यहाँबाट जानु हुँदैन, किन भन्दाखेरि तैँले बारम्बार मेरो मिथुनज्यूमाथि आरोपमाथि आरोप लगाइरहिस्, घरि के घरि के, एकचोटि होइन दुईचोटि होइन, बारम्बार तैँले माफी माग्दै फेरि मेरो मिथुनज्यूमाथि आरोप लगाउँदै गर्ने, त्यसले गर्दाखेरि जबसम्म मेरो मिथुनज्यूले भनेको माग पुरा हुँदैन तबसम्म मेरो मिथुनज्यू जानु हुँदैन, तँलाई अब पुलिसको जिम्मा लगाएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ अनि मात्र तँलाई तँ सुध्रिन्छस् भनेर सुकुमारले थर्काएका हुन्छन् भूपेन्द्रलाई। हो दर्शकबिन, जब यति थर्काइसकेपछि भूपेन्द्रको दाइले पनि भनेका हुन्छन्, एकचोटिलाई माफ दिनुहोस्, अर्कोचोटि यस्तो गरेछ भने म जिम्मा ल्याउँछु, जे गर्नुपर्ने म गर्छु, तर योचोटि लागि तपाईँहरूले सबैले माफ गरिदिनुहोस् र यिनीहरूको दुइटाको जिन्दगी नबिगारिदिउँ भनेर भूपेन्द्रको दाइले भनेका हुन्छन्। यति भनिसकेपछि सुकुमायाले भनेका हुन्छन्, तपाईँले भनेर हुन्छ, जो भन्नुपर्ने मान्छेले र जो माफी माग्नुपर्ने मान्छेले माफी नमागेर बारम्बार आरोपमाथि आरोप लगाइरहन्छ, तपाईँले माफी दिए भनिराख्ने भनेर उल्टै फेरि सुकुमायाले थर्काएका हुन्छन्। हो दर्शकबिन, यति थर्काइसकेपछि भूपेन्द्रको दाइले भने म यसलाई सम्झाउँछु, जसरी हुन्छ दुइटाको जिन्दगी खराब गर्नु हुँदैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीलाई घरबाट निकाले लगत्तै भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डसँग अर्थात् उता विवाह गर्ने कुरा चलाएका हुन्छन् र यो कुरो भूपेन्द्रको दाइलाई सही हुँदैन। धेरै कुरो सम्झाएका हुन्छन् तर मानेका हुँदैनन्। जब भीमले सम्झाइसकेपछि बल्ल भूपेन्द्रको चेत खुलेको हुन्छ र भुन्टीलाई लिन भनेर गएका हुन्छन्। उताबाट भने सुकुमायाले सबै कुरा थाहा पाइसकेपछि भूपेन्द्रको बाबाले फोन गरेर सबै कुरा भनेको हुन्छन्। सबै कुरा भनिसकेपछि सुकुमाया एक्कासी भुन्टीको घर आइपुगेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टी घर आए लगत्तै त्यसै बेलामा यताबाट भूपेन्द्र पनि पुगेका हुन्छन्। जब भूपेन्द्र पनि यताबाट पुग्ने र उताबाट सुकुमाया पनि त्यहाँ आइपुग्ने, अब के हुन्छ त? के भुन्टी भूपेन्द्रसँग जान्छन् त या भूपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्छन् सुकुमायाले?
पक्कै पनि सुकुमायाले भुपेन्द्रलाई छोड्नेवाला छैनन्। पहिला पनि धेरैचोटि दुःख दिएका थिए भुन्टीलाई, त्यसले गर्दाखेरि अहिले पक्कै पनि सुकुमायाले कडाभन्दा कडा कारबाही गर्नेछन्। हो दर्शकबिन, यो कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।